जतिबेला तत्कालीन माओवादी केन्द्र र एमाले बीच पार्टी एकताको गृहकार्य भइरहेको थियो, त्यतिबेला केपी ओली र प्रचण्ड आलो पालो प्रधानमन्त्री हुने चर्चा चलेको थियो। अढाई अढाई वर्ष ओली प्रचण्डले आलो पालो प्रधानमन्त्री चलाउने चर्चा त्यतिबेला खुबै चल्यो। विशेष गरी माओवादी किताबाट यो विषयलाई बढी जोड दिइयो। अहिले केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको एक वर्षसम्म आइपुग्दा ओली आलो पालो प्रधानमन्त्रीको मुद्दा लगभग खारेज भएको छ। प्रधानमन्त्री ओलीले सार्वजनिक मञ्चबाटै पटक पटक दोहोऱ्याइसकेका छन् कि यो सरकार 5 वर्ष आरामले चल्छ, सरकार फेरिँदैन, बानी फेरौँ। केही दिन अघि नेपाल प्रहरीले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले यो सरकार 5 वर्षसम्म चल्ने बताए। उनले यही कुरा प्रधानमन्त्री रोजगार कार्यक्रम उद्घाटनमा पनि दोहोऱ्याए। बिहिबार देशवासीका नाममा सम्बोधन गर्ने क्रममा पनि प्रधानमन्त्री ओलीले सरकारको आयुको सन्दर्भ कोट्याउन बिर्सिएनन्। प्रधानमन्त्रीको पटक पटकको यस्तो अभिव्यक्तिले अब नेकपामा आलो पालो प्रधानमन्त्रीको अध्याय लगभग समाप्त भएको स्पष्ट सन्देश दिएको छ। सुरुमा पार्टी एकता हुँदै गर्दा अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीको पालो पर्खिएको बुझ्न गाह्रो थिएन, तर एक वर्षको अवधिमा नेकपाभित्र आएका केही पराकम्पनहरूले प्रचण्ड र माधव नेपाल खेमालाई कमजोर बनाइदियो र केपी ओलीलाई बलियो बनाउँदै लग्यो। सुरुमा वामदेव गौतमले प्रतिनिधि सभामा आउन अधिक जोड गरे। विभिन्न जिल्लाबाट उपचुनाव लड्ने प्रयास गर्दा गर्दै नेता गौतमले काठमाडौँ 7 का सांसद रामवीर मानन्धरलाई प्रचण्ड निवासमा बोलाएर राजीनामा गर्न लगाए। यो प्रकरणबाट ओलीलाई के पर्यो भने वामदेव गौतम प्रधानमन्त्रीकै कुर्सी ताक्नका लागि संसदमा आउन खोजिरहेका छन् र यो डिजाइन दक्षिणतर्फबाट रचिँदैछ। अन्ततः प्रधानमन्त्री ओलीले वामदेवको अस्त्र निस्तेज पारिदिए। उनले प्रचण्डलाई विश्वासमा लिए। प्रधानमन्त्रीले वामदेव खेमालाई कमजोर मात्र होइन, निरीह नै बनाइदिए। अहिले त्यही रामवीर प्रकरणको धक्काका कारण वामदेवको राजनीतिक तजोवज भएको छ। वामदेवसँग मिलेर रामवीर प्रकरणको साँची किनारामा बसेका प्रचण्ड भने ओलीसँग थप नजिक पुगेका छन्। यो प्रकरणले वामदेव र प्रचण्डको पुरानो घनिष्ठतामा दूरी बढाइदिएको छ। यो एक वर्षको बीचमा नेकपामा देखिएको दोस्रो पराकम्पनका सर्जक माधव नेपाल रहे। प्रधानमन्त्री ओली विदेशमै रहेका बेला नेता नेपालले नयाँ बानेश्वरको इन्द्रेणी फुडल्यान्डमा स्थायी कमिटिका सदस्यहरूको अनौपचारिक जमघट गराए। पार्टी एकता र सरकार गठनका बेला प्रचण्डलाई साइजमा राख्न ओली पक्षलाई साथ दिएका नेता नेपालले सरकार गठनपछि प्रधानमन्त्री ओलीमाथि असन्तुष्ट जन्माउन थाले। यसबीचमा विशेष गरी पार्टीभित्रको पूर्व गुटको विषयलाई लिएर ओली र माधव नेपाल पक्षबीच अन्तरसङ्घर्ष चर्कन थाल्यो। माधव नेपाल पक्ष प्रचण्ड समूहलाई केपी ओलीबाट छुटाएर आफू नजिक ल्याउन चाहन्थ्यो, तर सुरुमा माधव नेपाल आफैले ओलीसँग नजिकिएर आफूलाई कर्नरमा पारेको महसुस गरेका प्रचण्डले माधव नेपाललाई खुलेरै साथ दिएनन्। यसले गर्दा माधव नेपाल समूहको असन्तुष्टि बिस्तारै निस्तेज बन्दै गयो र केपी ओली पार्टीभित्र थप हाबी हुँदै गए। यस अवधिमा नेकपाभित्र धेरैवटा उपकाण्डहरू मचिए, जस्तो बालुवाटारमा माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायणकाजी श्रेष्ठले एकसाथ सचिवालय बैठक बहिष्कार गरेर ओली समूहलाई पत्याउने प्रयास गरे, तर यसमा पनि प्रचण्ड र बादलको साथ लिएर केपी ओली नै सफल बने। सचिवालय बैठक बहिष्कारपछि त्यसको रापमा स्थायी कमिटिको बैठक त बस्यो, तर त्यसलाई पनि केपी ओलीले सहजै पचाइदिए। केही दिनसम्म लगातार चलेको बैठकमा प्रधानमन्त्रीले सबै नेताहरूको विरोध र आलोचना सुने र असन्तुष्टिलाई एउटा कानले सुनेर अर्को कानले उडाइदिए। अन्ततः माधव नेपाल, झलनाथ खनाल र वामदेव समूह त्यतिकै मचियो मचियो अनि थचियो। यसैबीच पार्टीका अर्का स्कटल्यान्ड मचियो। माधव नेपाल एसिया पेसिफिक सम्मेलनमा फसे। उनले आफू मात्रै होइन, प्रधानमन्त्री ओलीलाई पनि फसाए। यो घटनाले नेकपाभित्र ठुलै बैला बैला मचियो। भीम रावल जस्ता नेताहरूले सम्मेलनको चर्को आलोचना गरे। प्रचण्ड, नारायणकाजी र घनश्याम भूषाल लगायतका नेताहरू पनि माधव नेपालसँग झस्किए। यो होली वाइन काण्डले नेकपाभित्र माधव नेपाललाई थप कमजोर बनायो। जसरी वामदेव गौतमलाई रामवीर प्रकरणले खुइलाएको नै काम गर्यो, माधव नेपाललाई एसिया पेसिफिक सम्मेलनले पार्टीभित्र र बाहिर दुवै ठाउँमा खुइलायो।
अन्तर्राष्ट्रिय सम्बन्धमा पनि यो सम्मेलन छिमेकीहरूलाई झस्कायो। सम्मेलनबाट देश, पार्टी र माधव नेपाल कसैलाई पनि फाइदा भएन। नेकपाका अर्का शीर्ष नेता झलनाथ खनालले पनि यसबीचमा घनश्याम खतिवडाहरूले आयोजना गरेका कार्यक्रममा उपस्थित भएर प्रधानमन्त्री ओलीको आलोचना गर्न थालिसकेका थिए। अहिले माधव नेपाल र वामदेव गौतम कमजोर भएसँगै झलनाथ खनाल पनि कमजोर बनेका छन्। उनको स्वर मत्थर देखिएको छ। वामदेव, माधव र झलनाथमाथि खुइलिने पालो आयो प्रचण्डको। नेकपामा पूर्व एमाले बीचको अन्तर्विरोधकै बीचमा निरन्तर प्रधानमन्त्री केपी ओलीकै साथमा रहेर आफ्नो राजनीतिक सुनिश्चित गरिरहेका प्रचण्ड एकाएक ओलीसँग चिडिन थाले। त्यसको परिणामस्वरूप वामदेव गौतम समूहका नेता बलराम बास्कोटाले तयार पारेको डिजाइन अन्तर्गत भेनेजुएला सम्बन्धी प्रेस विज्ञप्तिमा प्रचण्डले जानाजान हस्ताक्षर ठोकिदिए। प्रधानमन्त्री ओली विदेशमै भएका बेला यो प्रकरण बाहिर आयो। भेनेजुएला प्रकरणलाई ओली समूहले मत्थर पार्न र ड्यामेज कन्ट्रोल गर्न खोज्दा खोज्दै प्रचण्डले अर्को माओवादी जन्मिन्छ भनेर सार्वजनिक मञ्चबाटै ओलीलाई थप चुनौती दिए। अन्ततः ओली र प्रचण्डबीच 3 घण्टा वार्ता भयो। यो वार्तापछि प्रचण्ड अहिले नर्भस बन्न पुगेका छन्। अब ओली समूहका अगाडि लत्रिने पालो वामदेव, झलनाथ र माधव नेपालपछि प्रचण्डको आएको छ। यी सबै परिस्थितिहरूले नेकपाभित्र प्रधानमन्त्री ओलीलाई बलियो बनाउँदै लगेको छ र यही तागतका आधारमा प्रधानमन्त्रीले हरेक कार्यक्रमहरूमा भन्न थालेका छन् कि यो सरकार अब आरामले 5 वर्ष चल्छ, कसैले सरकार ढल्छ कि भनेर चिन्ता नगरे हुन्छ, भैँसी मर्छ कि भनेर चिन्ता नगरे हुन्छ। प्रधानमन्त्री ओलीले बिहिबार ऊर्जा मन्त्रालयको कार्यक्रममा प्रचण्डसँगको आफ्नो एकता कमजोर धरातलमा नरहेको सन्देश दिन खोजे। बुधबारको अर्को कार्यक्रममा उनले आमा र बाबु दुवैको कान फुकेर नेकपामा झगडा ल्याउन खोजिरहेको आरोप लगाए। प्रधानमन्त्रीका अभिव्यक्तिहरूबाट के देखिन्छ भने उनी अर्का अध्यक्ष प्रचण्डलाई फकाएर पार्टीभित्रका अन्य समूहलाई साइजमा राख्न चाहन्छन्। यसका लागि प्रचण्ड पनि सहज बन्दै आइरहेका छन्। अन्ततः केही दिन अघिसम्म मात्रै अर्को माओवादी जन्मिन्छ, भेनेजुएलाबारे सचिवालयले बोलिसक्यो भनिरहेका प्रचण्डको अभिव्यक्तिको भोल्युम एकाएक घटेको देखिन्छ भने प्रधानमन्त्रीको अभिव्यक्तिको भोल्युम लाउड बन्न थालेको छ। प्रचण्डले फागुन 1 गते जनयुद्ध दिवसका दिन धुम्बाराहीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीको प्रसङ्ग कोट्याए। प्रधानमन्त्री ओली व्यस्त भएकाले कार्यक्रममा आउन नपाएको, तर उनीसँग आफूले बालुवाटारमा भेटेर सल्लाह गरेर अघि बढ्ने काम भएको भन्दै प्रचण्डले ओलीको बचाउ गरे। नेकपाभित्रको अन्तर्विरोधमा प्रधानमन्त्री केपी शर्मा ओली हाबी हुन थालेको देखिए पनि परिस्थिति उनका लागि सहज बनिसकेको छैन। प्रधानमन्त्री ओलीले पार्टीभित्रका सबैलाई चित्त बुझाएर भन्दा पनि ह्याकुलाले मिचेर आफूलाई अफेन्सिभ बनाउँदै लगेको देखिन्छ। यो स्थितिमा भोलि कुनै पनि बेला पार्टीभित्रको अन्तर्विरोध अर्को पराकम्पनका रूपमा देखा पर्ने सम्भावना टरिसकेको छैन। सत्तारूढ दल नेकपामा अझै केही समस्याहरू विद्यमान छन्, जस्तो माधव नेपाल, वामदेव र झलनाथ खनाल पक्षका पूर्व एमाले नेताहरूले ओली सरकारलाई मनैदेखि सहयोग गरेका छैनन्। अरिङ्गाल बन्न आग्रह गर्दा पनि उनीहरू सरकारको बचाउमा होइन, आलोचनामै केन्द्रित छन्, यो मौन बसेका छन्। यो परिस्थितिलाई अर्को भाषामा भन्ने हो भने प्रधानमन्त्री ओलीले पार्टीभित्रको ठूलो समूहलाई साथमा लिएर अगाडि बढ्न सकिरहेका छैनन्। आफ्नै गुटका भरमा मात्रै सरकार चलाइरहेका छन्। प्रधानमन्त्री ओलीले सबैसँग मिलेर अघि बढ्ने भन्दा पनि आलोचकहरूलाई गाली गर्दै घमण्ड प्रदर्शन गर्ने पुरानै बानीलाई निरन्तरता दिइरहेका छन्। ओली पक्षका नेताहरूको गुनासो के छ भने माधव नेपाल पक्षका नेताहरूले सरकारलाई सहयोग गरेनन्। उता माधव पक्षका नेताको गुनासो छ ओलीले हामीलाई बाइपास गरेर एक्लै हिँड्न खोजे। नेकपामा अर्को भवितव्यको खतरा के छ भने पार्टी सञ्चालन प्रक्रिया विधि सम्मत हुन सकेको देखिँदैन। पार्टीले सरकार होइन, सरकारले पार्टी चलाइरहेको अवस्था छ। सरकार बनेको एक वर्षसम्म पार्टीले गर्ने भनेको समीक्षा बैठक बस्न सकेको छैन, जबकि नारायणकाजी श्रेष्ठ लगायतका केही नेताले करिब 2 दिनसम्म सरकारको मूल्याङ्कन र भावी योजनाबारे बेग्लै कार्यशाला सञ्चालन गरियोस् भन्दै आएका छन्। अहिलेसम्म त्यो कार्यशाला बसेन। सरकारको मूल्याङ्कन पार्टीले गरिरहेको छैन, प्रधानमन्त्री एक्लैले गरिरहेका छन्। पार्टी एकता सम्बन्धी कार्यदलको विवाद टुङ्गिसकेको छैन। स्थायी तहमा पार्टी एकीकरणको विषय पनि टुङ्गिसकेको छैन। पार्टीमा पूर्व एमाले समूहको अन्तर्विरोध समाधान भएको छैन, मत्थर मात्रै भएको छ। सरकार बनेको एक वर्ष बित्दै गर्दा अब प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओली र अर्का अध्यक्ष प्रचण्डका सामु अब नयाँ चुनौतीहरू थपिँदै अवस्थामा छन्। राम्रो काम गर्न नसक्ने मन्त्रीलाई हटाएर नयाँ टिमलाई ल्याउने कि नल्याउने, पार्टीको महाधिवेशन कसरी, कहिले र कसरी गर्ने, अनि असन्तुष्ट बन्न थालेका मधेसी दलहरूलाई विश्वासमा लिइराख्नका लागि संविधान संशोधन गर्ने कि त गत वर्ष जस्तै यसबारे मौन बस्ने? यी विविध प्रश्नमा पार्टीभित्र बुझाइमा एक रूपता ल्याउनु पर्ने चुनौती ओली र प्रचण्डसँग यथावत छ। सरकारका सामु सबैभन्दा ठूलो चुनौती त के छ भने र सरकारको काममा आफ्नै पार्टीको अर्को गुटलाई कसरी एकताबद्ध बनाएर अघि बढ्ने। यसबीचमा प्रधानमन्त्री केपी ओलीले भने जस्तै नेकपाभित्र फुट ल्याउन, प्रचण्ड र ओलीलाई विभाजन पार्न र सरकारलाई असफल पार्नदेखि विदेशीहरू प्रयास नगरेका पनि होइनन्। तर राजनीतिमा यसरी विपक्षीको खेल्ने खोज्नु अनौठो परिघटना होइन। तर पार्टीभित्रै लोकतान्त्रिकरण र सिस्टमको कुरा गरिरहँदा आफ्नो आलोचना गर्ने जति सबैलाई प्रतिक्रियावादी वा षड्यन्त्रवादी ठान्ने दृष्टिदोष प्रधानमन्त्री ओली र उनी निकटका नेताहरूमा देखिँदै आएको छ। यस्तो सोचाइले नेकपालाई कुनै पनि बेला दुर्घटनामा पुर्याउन सक्छ। सरकार सञ्चालनको एक वर्ष पुगेको अवसरमा अब महत्त्वपूर्ण प्रश्न चाहिँ के छ भने प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले आफ्नो पार्टीलाई एक ढिक्का बनाएर चुनौतीहरूको सामना गर्छन् या अहिले जस्तै सानो गुटको सहारामै अघि बढ्ने प्रयास गर्छन्। यसैमा उनको आगामी सफलता वा असफलता निर्भर रहने देखिन्छ। अर्कोतर्फ आफ्नै पार्टीको सरकारलाई असहयोग गरिरहने नीति माधव नेपाल पक्षका नेताहरूले कहिलेसम्म जारी राख्लान्? यिनै प्रश्नहरूमा पार्टी र सरकारको भविष्य लुकेको छ। तर जे होस्, नेकपाभित्रको एक वर्षको उतार चढावपछि आलोपालो प्रधानमन्त्रीको एजेन्डामा प्रधानमन्त्री ओली पूर्ण रूपमा हावी भएकै हुन्, प्रचण्ड रक्षात्मक बनेकै हुन्। केपी ओलीको एक वर्ष प्रधानमन्त्रीत्व कालमा सरकारले द्वन्द्वकालीन मुद्दाहरू टुङ्ग्याउने विषयमा कुनै पनि काम गरेनन्। पानी जहाजको कार्यालय उद्घाटन गर्ने हतारो गर्ने सरकारले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने विषयमा सिन्कै भाँचेन। अन्तिममा आएर सत्य निरूपण मेलमिलाप आयोगको म्याद बाध्यतावश थपिएको छ। द्वन्द्वकालीन मुद्दाको जाँतो आफ्नो शिरमा झुन्डिएका कारण प्रचण्डले आफूलाई थप कमजोर महसुस गरिरहेका छन् र गरिरहनेछन् भन्ने कुरा प्रधानमन्त्री ओलीलाई राम्रोसित थाहा छ। विगतमा प्रचण्ड र उनी निकटका नेताहरूले आलोपालो प्रधानमन्त्रीको जेन्टलमेन एग्रिमेन्ट भएको दावी गर्दै आएका थिए। तर नेपाली राजनीतिमा यस्ता एग्रिमेन्टहरू भएकै भए पनि केपी ओलीबाट तोडिएका उदाहरणहरू धेरै छन्। चाहे गोविन्द केसी प्रकरणमा होस् वा वामदेव गौतमलाई संसदीय दलको नेता बनाउने कुरामा नै किन नहोस्, माधव नेपाल वा प्रचण्डलाई आगामी महाधिवेशनमा पार्टी अध्यक्ष बनाउने उधारो आश्वासन त धेरै परको कुरा हो। त्यसो त नेकपामा 2 वर्षपछि नै ओलीको साटो प्रचण्ड वा माधव नेपाल नै प्रधानमन्त्री बन्नुपर्ने किन? नेकपाभित्र प्रधानमन्त्रीका दावेदारहरूले यसको औचित्य सिद्ध गर्न नसक्दासम्म आलोपालो प्रधानमन्त्रीको सम्भावना लगभग टरेकै देखिन्छ। पार्टीभित्र सरकारको काँध फेर्ने कुरा उठ्नासाथ ओली समूहले यसमा भारतीय डिजाइन देख्न थाल्ने निश्चित छ। अब हेरौँ आगामी दिनमा पनि प्रधानमन्त्री केपी ओली पार्टीभित्र यसै गरी हाबी हुँदै जान्छन् या नेकपामा अर्को स्कटल्यान्ड मच्चिनेछ।